चेक चेक, कसैले खाना खानु भएको छैन भने खाना खानु होला कृपया। अब हाम्रा खेलकुदका कार्यक्रम छन्, हाम्रो हेमराज भट्टराई भाइले खेलकुदका कार्यक्रम सञ्चालन गर्नुहुन्छ। माथि नै गरिहालौँ ल। सूर्य भाइ यहाँ आउनु, सूर्य भाइ ल एकछिन कार्यक्रमलाई अर्गनाइज गर्नु पर्यो।
हाम्रो तेजेन्द्र थापाजी कता हुनुहुन्छ? क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 को डोरी तान्ने कार्यक्रम छ। ल अब डोरी तान्ने कार्यक्रमले रेडी गरिहालौँ। डोरी कहाँ छ? होम डिपोमा छ कि हामीसँगै छ? ए दिवाकरजीसँग छ। ल ठिक। डोरी तान्नको लागि क्षेत्र नम्बर 1बाट 10 जना र क्षेत्र नम्बर 2बाट 10 जना अलिक बलिया बलिया साथी तथा दिदीबहिनीहरू जम्मा हुनुहोला। हाम्रो तेजेन्द्रजीले चाहिँ रेडी गर्दै हुनुहुन्छ। डोरी तान्नको लागि क्षेत्र नम्बर 1बाट 10 जना अनि क्षेत्र नम्बर 2बाट 10 जना विशेष तयारीका साथ साथीभाइ दिदीबहिनी जम्मा हुनुहोला। हाम्रो तेजेन्द्रजीले चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ। श्रीकृष्णजी पनि साथमा हुनुहुन्छ।
क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 पोहोरको रिजल्ट सुन्न चाहनुहुन्छ? हामीले जित्या हो, 1 नम्बरले जित्या हो। ल साथी, पोहोर 1ले जित्या हो, 2ले जित्यो नि, नो टेन्सन। यसपालि आयो 1 नम्बर क्षेत्र आयो टोली तान्न, 2 नम्बर यता यहाँ समूहमा आउनु पर्छ, समूह। रमेश गेवाली डोरी चाहियो।
रमेश भाइ डोरी चाहियो, रमेश गेवाली डोरी तान्ने कार्यक्रम हुँदैछ, त्यसको लागि डोरी चाहियो। रमेश गेवाली भाइ डोरी लिएर आउनु होला। र क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 को गुल्मी क्षेत्र नम्बर 1 क्षेत्र नम्बर 2 को बिचमा चाहिँ डोरी तान्ने हुन्छ। तपाईँहरू दुईटा ग्रुप बनाइदिनु होला प्लिज।
यही बिचमा हाम्रो गुल्मी जिल्लाको विशेष व्यक्तित्व हाम्रो पूर्व सचिव आदरणीय युवराज भूषालज्यू हाम्रो बिचमा आउनु भएको रहेछ। उहाँलाई पनि सबैले एकदम जोरदार तालीले स्वागत गरौँ। आदरणीय युवराज भूषालज्यू। हजुर, हाम्रो युवराज भूषालज्यू गुल्मीको हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामीले उहाँलाई सानो हुँदाखेरि ठुलो भएर युवराज भूषाल जस्तो पढेस् भन्ने सुनेका थियौँ। आज हाम्रो बिचमा उहाँ आउँदा एकदम खुसी लागेको छ। गुल्मी जिल्लाको सचिव हुनुहुन्छ। उहाँलाई देखेर सिङ्गो पुर्कोटमा धेरै अधिकृतहरू जन्मेका छन्। सरलाई एकदम स्वागत छ। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तिहारको पनि शुभकामना। र गुल्मी क्षेत्र नम्बर 1 र 2बाट साथीहरू दिदीबहिनीहरू तयारीका साथ आइदिनु होला। गत साल क्षेत्र नम्बर 1ले जितेको थियो, अहिले क्षेत्र नम्बर 2ले जित्छ भन्ने विशेष तयारी छ। तर हेरौँ कस्तो जित्छ है त।